अब जिम्मेवारी जहाँ जस्तो जिम्मेवारी पाइन्छ त्यो क्षेत्रका सम्भावनाहरूलाई अधिकतम उपयोग गरेर जनताको हितमा प्रयोग गर्ने गरी त्यो प्रकारको सोचाइ राख्दाखेरि एकातिर त्यस्तो प्रकारको विचार पनि आउँछ, योजना पनि स्वयं पैदा हुन्छ। अर्को कसरी आफ्नो जिम्मेवारीलाई अधिकतमभन्दा अधिकतम जनताको हितमा प्रयोग गरौँ भन्ने चाहना राख्ने हो भने सुझाव दिने, सद्भाव राख्ने साथीहरूको सङ्ख्या पनि पाइन्छ। हामीले जसको जेमा अनुभव छ, जसले जेमा योगदान गर्न सक्छन्, सुझावलाई पनि आत्मसात गर्न सक्नुपर्छ। मुख्य कुरा त अब सुधारको लागि त आफै तयार हुनु पर्यो। सुधार अलि अप्ठ्यारो हुन्छ, सुधार गर्दा अलि जोखिम मल्नुपर्छ, चुनौतीपूर्ण हुन्छ। सुधारले कहिलेकाहीँ पद पनि उड्न सक्छ भन्ने बुझेर पनि तयार हुनु पर्यो त्यसको लागि।
श्रम, त्यसमा पनि जोडिएर आएको वैदेशिक रोजगार, यी दुईटा कुरामा मुख्य गरी भन्ने गरिन्छ दलालीकरण, माफिया तन्त्र एकदमै हाबी छ भनिन्छ। तपाईँले न्युट्रलाइज गर्नुभयो, कतिका चुनौतीहरू आए, च्यालेन्जहरू आए, अलिकति अनुभव सेयर गर्दाखेरि।
अब लाखौँ मानिसहरूलाई ठग्ने जुन एउटा लामो समयदेखिको एउटा परम्परा प्रवृत्ति नै बनिरहेछ, गरिब युवाहरू शोषित हुने र गरिब युवाहरूले न्याय नपाउने जुन एउटा परम्परा नै थियो, त्यसलाई सुधार गरेर गरिबहरूलाई न्याय दिने कुरा त अवश्य पनि धेरै चुनौतीपूर्णै छ। संसारमा जहीँ पनि, हाम्रो देशमा मात्र होइन, संसारमा जहीँ पनि जे छ त्यसमा रमायो भने, यथास्थितिलाई मात्रै आत्मसात गर्यो भने खासै कठिनाइ हुँदैन, जोखिम मल्नु पर्दैन। नियमित काम यथास्थितिको सीमाभित्र रहने कुराले जोखिम मल्नु पर्दैन। जब तपाईँ जनताको जीवनसँग जोडेर रिफर्म गर्नुहुन्छ, सुधार गर्दाखेरि कहीँ न कहीँ सुधारलाई रोक्न चाहने शक्तिसँग अन्तर्विरोध हुन्छ नै। सुधारलाई रोक्न चाहने, परिवर्तनलाई छेक्न चाहने, लामो समयदेखि शोषण गर्ने तत्त्वलाई कोही अप्ठ्यारो हुँदाखेरि उसले कोसिस त गर्छ नै।
अनि त्यही तत्त्व पनि हुनसक्छ अहिलेको यो तपाईँको यति राम्रो काम गर्दा गर्दै पनि चर्चामै नभएको जुन हिजो बेलुका एउटा नतिजा आयो, त्यो नतिजाको एउटा फ्याक्टर त्यो पनि हुनसक्छ।
अब ठुलो पार्टी, धेरै योग्य साथीहरू हुनुहुन्छ, धेरै योग्यतमभन्दा योग्यतम साथीहरूले पनि अवसर पाउनुपर्छ भन्ने पनि होला पार्टीभित्र। पुनर्गठन गर्दा कोही न कोही बाहिर हुनुपर्छ, म बाहिर त्यो स्वाभाविकै पनि होला। म फेरि पनि त्यतातिर प्रवेश गर्न चाहँदैन। तर म यति यकिनका साथ भन्छु कि नेपालमा पनि दुनियाँको जहीँ पनि ठाउँमा जनताको हित केन्द्रित सुधारका प्रक्रियाहरू भनेको धेरै चुनौतीपूर्ण र कठिन हुन्छन्। सुधारको एजेन्डा अगाडि बढ्ने, कहिलेकाहीँ सुधार गर्ने व्यक्ति समाप्त हुने खालका इतिहासहरू पनि छन्। यो नौलो कुरा होइन।
अब ब्युरोक्रेसीको कुराकानी गरौँ। तपाईँले बुझेको ब्युरोक्रेसी अनि श्रममा तपाईँले पछि इस्टाब्लिस गरेको ब्युरोक्रेसीमा तालमेल मिल्छ?
अब म आइसकेपछि जति साथीहरू सरुवा भएर आउनुभयो वा हामीले ल्यायौँ, तुलनात्मक हिसाबले धेरै राम्रा असल साथीहरूको सङ्ख्या छ अहिले श्रम मन्त्रालयमा। हामीले सुधारको लागि जुन प्रक्रिया अपनायौँ त्यसमा उहाँहरूले एकदमै हृदयदेखि नै सहयोग गर्नुभयो। उहाँहरूको आज व्यक्त भावना त्यो हृदयदेखिकै थियो।
अनि सहयोगको कुराकानी गरेँ मैले। सहयोगको कुरा भनेको ब्युरोक्रेसीले जुन रूपमा एउटा स्पेसलाइज भएर विशेषीकरणका आधारमा काम गर्ने अनि मन्त्रीको क्षमता र विचारलाई पनि तालमेल हुने गरी काम गर्न पर्ने, त्यो चाहिँ पाउनुभयो 21 महिनाको अवधिमा।
अहिले आएका कर्मचारी साथीहरूले त्यसलाई धेरै हदसम्म हामीले गर्न खोजेको कामलाई पुरा गर्ने गरी अत्यन्त इमानका साथ नै कोसिस गर्नुभयो। यसकारण पनि मैले उहाँहरूलाई त्यहाँभित्र पनि धन्यवाद दिएँ, अहिले पनि धन्यवाद दिन्छु। उहाँहरूले हाम्रो सुधारको प्रयत्नलाई धेरै हदसम्म आत्मसात गर्नुभयो, सहयोग गर्नुभयो र इमान्दारीपूर्वक नै काम गर्नुभयो।
अब राजनीति गर्नुभएको नेता भएको आधारमा कहिलेकाहीँ स्वमूल्याङ्कन पनि हुन्छ। स्वमूल्याङ्कन गर्दाखेरिको यो 21 महिना यसमा तपाईँले आफैले आफैमा आफ्नो मूल्याङ्कन गर्न पर्यो भने कहाँनिर छु जस्तो लाग्छ?
मैले आफ्नो बारेमा आफै मूल्याङ्कन गर्ने त होइन, यद्यपि भविष्यले जनताले नै मूल्याङ्कन गर्ने हो। तर फेरि पनि म भन्न चाहन्छु कि हामीले अत्यन्त बिग्रिएको अस्तव्यस्त भएको श्रम क्षेत्रमा अलि नयाँ सुधारका थालनीहरू गऱ्यौँ, जसले श्रम, रोजगारी र सामाजिक सुरक्षाको क्षेत्रमा तरङ्ग पनि ल्यायो र आम श्रमिकहरूमा नयाँ आशा पनि पलायो। कम्तीमा श्रमिकको जिन्दगीमा सुधारको सङ्केत हामीले दिन कोसिस गऱ्यौँ।
अब यो सामाजिक सुरक्षा कोषमा जोडियो। सामाजिक सुरक्षा कोष कार्यान्वयन नगराउनका लागि केही व्यापारिक घरानाहरू नै लागि परेका थिए भन्ने पनि आएको छ। तपाईँले अनुभव गरेका आधारमा हेर्दाखेरि सामाजिक सुरक्षा कोष अब बिचमा अस्तव्यस्त होला कि यसले निरन्तरता पाउला?
यसले निरन्तरता पाउनुपर्छ, यसलाई कुनै पनि हिसाबले सफल बनाउनुपर्छ। यो आम जनता र श्रमिकको साझा कार्यक्रम हो। म बाहिर रहेर पनि यसलाई सफल पार्नको लागि मेरो हरदम सहयोग रहन्छ, म कोसिस गर्छु। निरन्तर मन्त्रालयको जुन एउटा क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकार र मन्त्रालयको सम्भावनाभित्र रहेर मैले जनताको हितमा परिणाम दिने गरी म रात दिन काम गरेँ। मैले काम बाहेक अरू बुझ्न पनि कोसिस गरिनँ र काम बाहेक अरू बुझिनँ पनि। म निरन्तर इमानका साथ, मेहनतका साथ जनताको पक्षमा काम गरेँ। एउटा ज्यामी माउरीले जसरी एउटा मह थोपार्नको लागि जसरी मेहनत गर्छ, काम गर्छ, त्यही प्रकारले मैले अरूलाई आदेश दिने काम गरिनँ। म आफैले कामको अगुवाई गरेँ, म आफैले सुधारको अगुवाई गरेँ र इमानका साथ नै मैले कामद्वारा परिवर्तन सम्भव छ, सुधार सम्भव छ भनेर पुष्टि गर्नको लागि प्रयत्न गरेँ।
जस्तै दाइले चाहिँ जिरो कस्टको नीति एउटा विचार्नुभयो, तर म्यान पावर व्यवसायहरूले चाहिँ 10,000को रसिद दिने तर लाखौँ चाहिँ असुल्ने भन्ने जस्ता कुराहरू आयो होइन। यो चाहिँ एउटा नीति बन्यो होइन, दाइले त्यसको सुधारको प्रयास पनि अगाडि बढाउनु भयो, तर यो कार्यान्वयनको पक्षमा चाहिँ अलिकति चुकेको जस्तो लाग्दैन?
कार्यान्वयन त बल्ल हुन थालेको थियो। पहिलाको फ्री भिसा फ्री टिकट भने केवल एक पक्षीय थियो। अहिलेको शून्य लागत भनेको त दुई देशको बिचको श्रम समझदारी मार्फत गरिएको व्यवस्था थियो, जसलाई लागू गर्नको लागि हामीले मलेसियासँग पनि एउटा निकास खोज्यौँ, एउटा निश्चित कार्यान्वयनको मापदण्ड बनाएर अगाडि बढ्यौँ र अरू देशसँग युएई, मरिसस, ओमान, जापान लगायतका देशहरूसँग पनि यो प्रकारले प्रक्रिया अगाडि बढायौँ र केही देशहरूसँग फेरि पनि थप प्रस्ताव अगाडि बढाएका थियौँ। त्यो सम्झौतालाई व्यवहारमा लागू गर्ने गरी नै धेरै कुराहरू व्यवस्थित गरेका छौँ। लागू हुन साथ नेपाली श्रमिकहरू शून्य लागतमा जाने अवस्था पैदा हुन्छ। करिब कार्यान्वयन सुरु भएको छ, तर त्यसको लागि सरकारले कडाइका साथ अनुगमन गर्न जरुरी छ, ध्यान पुर्याउनु जरुरी छ।
तपाईँले कतिको अनुमान गर्नुभयो?
हामीले त करिब कागजी प्रक्रियादेखि संरचनादेखि प्रणालीदेखि सबै व्यवस्थापन गरेका छौँ। अब आउने साथीलाई धेरै सजिलो भएको छ।
अनि जस्तै कतिपयको आरोप छ होइन, दाइले चाहिँ आवेगमा आएर एउटा हस्तक्षेपकारी भूमिका खेल्नुभयो र मलेसियामा यो सिन्डिकेटको अन्त्य गर्ने प्रयास गर्नुभयो भन्ने, यसमा चाहिँ कूटनीतिक प्रयोग होइन, सिपको प्रदर्शन र प्रतिस्पर्धामा चाहिँ ध्यान दिनु भएन भन्छ, उहाँहरूलाई के छ यसमा जवाब?
हामीले कडा कदम चालेकै कारणले नेपाल र मलेसियाको बिचमा नेपाली श्रमिकहरूको हितलाई केन्द्रभागमा राखेर समझदारी सम्पन्न गर्न सक्यौँ। विगतमा धेरै पटक कूटनैतिक प्रयत्न नभएको होइन, भएको पनि रहेछ, तर ती हरेक कूटनैतिक प्रयत्नहरू सफलतामा बदलिएनन्, कूटनैतिक प्रयत्नहरूले सफलता प्राप्त गरेनन्। हामीले जुन प्रकारले एउटा कारबाही गऱ्यौँ, अडान राख्यौँ, प्रक्रिया अगाडि बढायौँ, त्यसले मलेसिया सरकारलाई समझदारीमा ल्याउन बाध्य बनायो र अहिले नेपाल र मलेसियाको बिचमा त्यो समझदारीलाई कार्यान्वयन गर्नको लागि केही आधारहरू पनि हामीले तयार गऱ्यौँ, संरचना पनि बनायौँ। त्यसले त कम्तीमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पनि आप्रवासनमा एउटा नयाँ आयाम, नयाँ सन्देश सिर्जना गर्यो। यसकारण पनि त्यो धेरै महत्त्वपूर्ण थियो।
जस्तो अहिले सामाजिक अनुभव गरिसक्नुभयो।
हिजो मेरो औपचारिक दायित्व थियो, औपचारिक जिम्मेवारी र भूमिका थियो। मैले औपचारिक ढङ्गले त्यो भूमिका निर्वाह गर्थेँ। अहिले म त्यो औपचारिक पदमा छैन, तर पनि म एउटा सामाजिक कार्यकर्ता हुँ, म एउटा जिम्मेवार राजनीतिक व्यक्ति हुँ। मैले बाहिरै रहेर पनि देश र जनताको हितमा सुधार र परिवर्तनको लागि त्यही प्रकारको भूमिका निर्वाह गर्नुपर्दछ।